नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी र म आज कोही कुखुरा सम्बन्धी होइन, आज हजुरहरूलाई म मोबाइलबाट पनि कोरोना भाइरस कसरी फैलिन्छ भनेर म यो भिडियो लिएर आएको छु। मोबाइलको थ्रु पनि कोरोना भाइरस मात्र भाइरस होइन, अरू पनि धेरै बिमारी फैलिनेको एउटा मुख्य कारण बन्न सक्छ र त्यो कसरी, यो भिडियोलाई पुरा हेरिदिनु होला। र मेरो च्यानलकोमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले यस्तै भिडियोहरू नयाँ अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। हामी अब कोरोना भाइरस या कुनै बिमारी आउँदाखेरि हामी आफूलाई सरसफा गर्नतिर लाग्छौँ, साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, होइन, हरेक कुराको हामीले लत्ता कपडा सफा गर्ने, खानाकुरामा सबै सफा गर्छौँ। तर हामीले एउटा मेन कुरो केलाई बिर्सिन्छौँ भने आफ्नो मोबाइल फोन, ल्यापटपहरू, ल्यापटपहरूलाई हामी बिर्सिन्छौँ। हामी हात धोएर आएर पनि खाना खाने बेलामा पनि हामी मोबाइल चलाइरहेका हुन्छौँ, जो मोबाइलमा हामीले अनेकचोटि फोहोर केही काम गरेर, केही अरू फोहोर चिज हामीले समातेर कतै बाहिरबाट आएर या खोल्तीमै हाम्रो मोबाइल रहिरहन्छ, त्यसलाई हामी एनी टाइम युज गरिरहेका हुन्छौँ। अहिलेको अवस्थामा कोरोना भाइरसको धेरै सङ्क्रमण देखिएको अवस्थामा पनि हामीले मोबाइललाई सेनिटाइज गर्न बिर्सिरहेका छौँ र यसले के के हुनसक्छ हजुरलाई पनि थाहा छ। यो कोरोना भाइरस भन्ने बिमारी जस्तो भने केही चिज बाबत पनि एक अर्कामा सर्न सक्छ, जसको कारण हामीले एउटा मोबाइल फोनलाई चाहिँ सेनिटाइज गर्न या त्यसलाई पनि सफा गर्न बिर्सिरहेका छौँ। र हामी ल्यापटपहरू, कम्प्युटरहरू चलाउँछौँ, त्यसलाई पनि हामी जो पनि वस्तु युज गरिरहेका छौँ, धेरैचोटि युज गर्ने वस्तुहरूलाई चाहिँ हामीले चिजहरूलाई चाहिँ नि टाइम टु टाइम हामीले सेनिटाइज गरिरहनुपर्छ। किनकि हाम्रो फ्यामिलीमा धेरै अब फ्यामिली मेम्बरहरूले पनि फोन चलाउने, मोबाइल चलाउने गरिरहनुहुन्छ, जसको कारण सबैहरूमा सङ्क्रमण नपुगोस् भनेरले म यो भिडियो बनाएको हो। किनकि यो अति नै आवश्यक देखेँ मैले, जरुरी देखेँ यो भिडियो हजुरहरूमा पुगाउन। किनकि लगभग अहिले अब लकडाउनको बेलामा नि हामी घरैमा छौँ, प्रायः जस्तो हामी मोबाइल फोनै चलाइरहेका छौँ, होइन, अब बाहिर निक्लिन सक्दैनौँ, त्यही भएर मोबाइल फोन चलाइरहेका छौँ। बढी मोबाइल फोनको युज हुनुको कारण मोबाइल फोनबाट पनि यो कोरोना भाइरस एकअर्कामा जाने सम्भावना हुनसक्छ। किनकि हामी अब कोरोना भाइरस भने अब हरेक चिजमा वस्तुहरूमा पनि जीवित रहन सक्ने हुँदो रहेछ। अब त्यही भएको कारण म हजुरहरूलाई भन्न चाहन्छु कि आफ्नो स्वास्थ्यको ख्याल राख्नु, घरभित्रै बस्नु, जो अब सरकारले जो अब नियम लागू गरेको छ त्यसलाई उल्लङ्घन नगर्नुहोस् होला, होइन। त्यो अति नै आवश्यक काम पऱ्यो भने मात्र बाहिर निक्लिनु होला। किनकि हामी यत्तिकै अब रमाइलोको लागि होइन, किनकि अहिले यो कोरोना भाइरसले गर्दा हामी मात्र एक्लो मात्र होइन, हाम्रो नेपाल भरि देश नभई पुरै संसारमा अहिले यसको सङ्क्रमण छ, एउटा भय सबैको माथि छ यसको। त्यही भएर हामी सबैले यससित कसरी लड्ने हो त्यसको बारेमा हामीलाई थाहा हुनुपर्यो। यो कुनै यस्तो युद्ध हो जसलाई हामीले घर बसी बसी जित्न सकिन्छ। हामी घर बस्यौँ भने यो युद्धलाई जित्न सकिन्छ र हामी बाहिर निस्क्यौँ भने योबाट हार्न सकिन्छ भन्ने जस्तै हो यो युद्ध। र साथीहरू, त्यही भएर हजुरहरूले आफ्नो स्वास्थ्यलाई ध्यान राख्नुहोस्, यताउति सरसफाइ गर्नुहोस्, यताउता हिँड्दाखेरि मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजर दिनमा 3-4 चोटि जहिले पनि हजुरहरू यताउता काम गर्नुहुन्छ, यताउता कतै केही गरेको पछि पनि हात राम्ररी धोएर सेनिटाइजर लाएर, अनि हजुरले मैले भने नि मोबाइल फोन युज गर्दा पनि हजुरले त्यसमा अब के हुन्छ, सेनिटाइजर यसो कपडामा उ गरेर त्यसमा हल्का पुछ्दा हुन्छ। हजुरले मोबाइल फोनलाई पनि, हजुरले ल्यापटपलाई पनि अब चलाउने भन्दा पहिला चलाइ भ्याएपछि पनि हजुरले पुछ्नु, किनकि हजुरको पछि पनि हजुरको फ्यामिलीहरूमा कसैले त्यसलाई अब चलाउने आवश्यक पर्छ, जसको कारण हजुरमा भएको केही अरू फ्यामिलीहरूमा नहोस् र आफूलाई हजुरहरूमा त्यस्तै केही ज्वरो आउने, रुगा खोकी त्यस्तै देखिरहेको छ भने हजुरले तुरुन्तै डक्टरहरूलाई फोन गरी आफ्नो चेकअप गराउन जरुरी हुन्छ। किनकि त्यस्तै अरू साथीहरूमा हजुरको छिमेकीहरूमा कस्तो देख्नुहुन्छ, तुरन्तै हजुरले हेल्पलाइन जो अहिले कोरोना भाइरसको हेल्पलाइन नम्बर पनि अहिले गुगलमा दिइराखेको छ, त्यसमा हजुरले सम्पर्क गर्दा हुन्छ। र यो भिडियो हजुरलाई कस्तो लाग्यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न त नबिर्सिनु होला। म यस्तै भिडियोहरू पनि लिएर आउनेछु र हजुरहरूलाई यस्तै नयाँ नयाँ अपडेट पनि दिने राख्दैछु। त्यही भएर यो सब्सक्राइब गरी साइडमै दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। आजको लागि यति नै, धन्यवाद।